नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो बन्दनाको डिजाइन लिएको छु। यो हाम्रो सिक्रीले बनाएको छ मेस डिजाइनमा। यो क्रुसले बुनेको हो र यस्तो डिजाइन पनि राखेको छ साइडमा। आजको यो डिजाइन जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो डिजाइनमा मैले यो साइडमा यस्तो फुलहरू राखेको छु। यसको ठाउँमा तपाईहरुले योमा फुल गराएको जस्तै योमा मोती बिड्सहरू पनि राख्न सक्नुहुन्छ र अरू डिजाइनको पफहरू पनि अंगुर टाइपको पनि बनाउन सक्नुहुन्छ। यो एकदमै सजिलो छ, बिगिनर्सले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यो डिजाइन हामीले यहाँदेखि सुरु गरेको हो। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। आजको डिजाइनको लागि मैले यो वर्धमानको धागो लिएको छु, अलि सफ्ट पनि छ र 4 mm को क्रुस लिएको छु। सुरुमा हामी म्याजिक रिङ बनाउँछौँ। यसरी यसमा एक सिक्री अब गर्नु, 2 3, 3 सिक्री लिएर हामी यसभित्र एक घर, दुई घर भयो, फेरि दुई सिक्री लिने, त्यसपछि 3 घर डबल क्रोसेट गरिदिनु, तीनवटा, 1 2 3, फेरि डबल क्रोसे, सरी दुईवटा सिक्री, त्यसपछि फेरि हामी दुईवटा डबल क्रोसेट गर्छौँ, 1 2। अब यसलाई यसरी टाइट गरिदिनु र 1 2 सिक्री लिएर यसरी फर्काउनु र यसमा हामी एक घर, दुई घर, तीन घर बुनिसकेपछि दुई सिक्री लिनु, 1 2, फेरि तीन घर नै बुन्ने, डबल क्रोसेट, 1 2 3। अब फेरि हामी 5 सिक्री लिन्छौँ, 1 2 3 4 5। 5 सिक्री लिइसकेपछि हामी यसमा फेरि 3 घर डबल क्रोसेट गर्छौँ, 1 2 3। त्यसपछि फेरि हामी यसलाई नै रिपिट गर्ने हो, 2 सिक्री, फेरि 3 घर, 1 2 3।
हाम्रो दुई लाइन भयो। अब फेरि हामी यसलाई दुई सिक्री लिएर यसरी फर्काइदिनु र 3 घर बुन्नु। योमा पहिला 3 घर, 1 2 3 घर डबल क्रोसेट गर्ने, फेरि 2 सिक्री 3 घर डबल क्रोसेट, 2 3 र फेरि हामी 5 सिक्री लिन्छौँ, 1 2 3 4 5, 5 सिक्री लिएर यसमा सिङ्गल क्रोसेट गरिदिनु यसरी। फेरि 5 सिक्री, 2 3 4 5। अब फेरि हामी यता आएर 3 घर डबल क्रोसेट, फेरि 2 सिक्री, फेरि 3 घर बुनेर यो लाइन पुरा गर्छौँ। यसरी हाम्रो पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन पुरा भयो। अब फेरि हामी 1 2 सिक्री लिएर फेरि यता फर्काउँछौँ र सेम बुन्छौँ। 3 घर डबल क्रोसेट, 2 सिक्री, 3 घर डबल क्रोसेट। त्यसपछि हामीले 5वटा चेन लिएर फेरि हामीले अगाडि यो बनाउँछौँ। अब 5 सिक्री, 3 4 5। हाम्रो सुरुमा एउटा भएको थियो, त्यसपछि दुईवटा भयो, अब 3वटा हुन्छ। हाम्रो यो बढ्दै जान्छ। यो चाहिँ हाम्रो साइड साइडको किनारामा हुने हो। अब यहीलाई नै हामी बुन्दै जाने यही तरिकाले 2 3 4 5। अब यसमा सिङ्गल क्रोसेट गर्नु, त्यसपछि फेरि 5 सिक्री लिएर अब यसमा 3 घर डबल क्रोसेट, फेरि 2 सिक्री, त्यसपछि फेरि 3 घर डबल क्रोसेट गराउने। यही तरिकाले नै हामी बनाउँदै जान्छौँ। तपाईले आफूलाई कतिसम्मको चाहिन्छ आफ्नो आवश्यकता अनुसार यसलाई हामी बढाउँदै जाने। म यसको पुरा गराएर देखाउँछु, त्यसपछि के गर्ने म त्यो पनि भन्छु। मैले यहाँसम्म गराएँ। अब हामी लास्टमा छु म चाहिँ यहाँनिर यसलाई सकाइदिन्छु। एउटा भयो, 2 3, यो हाम्रो भयो। अब यसपछि चाहिँ मैले यसमा टोटल हाम्रो सुरुको एउटा, यो एउटा, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 लाइन गराएको छु। तपाईहरुले आफ्नो आवश्यकता अनुसार योमा धेरै र थोरै पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा 25 लाइनसम्म बनाएँ। अब यसपछि हामीले हजुरहरूले यसलाई यत्तिकै पनि गराउन सक्नुहुन्छ र यसपछिको डिजाइन पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ योमा थोरै सिक्रीहरू लिएर फुल बनाएर फेरि योमा जोड्ने, फेरि सिक्री लिएर फेरि फुल बनाएर योमा जोड्ने, त्यो कसरी गराउने म भन्छु हजुरहरूलाई। एक भयो, 9 सिक्री लिने। सुरुमा त हामी एक भइसकेको छ, 2 3 4 5 6 7 8 9। अब हामी यसमा 1 2 3 4 चौथोमा हामी डबल क्रोसेट गर्छौँ। फेरि यसमै अर्को डबल क्रोसेट, तीनवटा भयो हाम्रो यो चेनसँग। दुई सिक्री लिने र यसमै गएर स्लिप स्टिच गराउने। फेरि दुई सिक्री, 1 2 र डबल क्रोसेट एउटा, दुईवटा डबल क्रोसेट र फेरि दुई सिक्री, 1 2, फेरि स्लिप स्टिच। फेरि हामी यही नै प्रोसेस गर्छौँ, तीनवटा बनाउने हो। दुई सिक्री, डबल क्रोसेट, फेरि डबल क्रोसेट, फेरि दुई सिक्री र यसमा अब स्लिप स्टिच दिन। अब फेरि हाम्रो यो फुल भयो, तीनवटा डिजाइनको तीनवटा बनाएको छ। अब हामी यसमा 5 सिक्री लिन्छौँ। एक सिक्री भइसकेको छ, फेरि हामी 4 सिक्री, योसँग 2 3 4 5, 5 सिक्री लिएर अब योमा जोड दिने, सिङ्गल क्रोसेट गरिदिनु। यस्तो भयो। अब फेरि हाम्रो यही प्रोसेस नै सुरु हुन्छ। 9 सिक्री लिने, यो फुल बनाउने, फेरि 5 सिक्री लिएर यता जोड्ने। म फेरि अर्को पनि बनाएर देखाउँछु हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9। अब डबल क्रोसेट गर्छौँ हामी चौथोमा, 1 2 3 4। अब फेरि अर्को डबल क्रोसेट, 1 2, 2 सिक्री, स्लिप स्टिच, फेरि 2 सिक्री। हो, यसरी नै हामी योमा तीनवटा बनाउँछौँ। म यो तीनवटा बनाएर देखाउँछु। तीनवटा भयो। अब हामी फेरि 5 सिक्री लिन्छौँ, 1 2 3 4 5। अब फेरि हामी यसमा जोड्छौँ सिङ्गल क्रोसेट। यसरी हामी प्रत्येकमा यो डिजाइन बनाउँदै जान्छौँ। यो साइडमा म यहाँ पुरै गराएर देखाउँछु हजुरहरूलाई। त्यसपछि के गर्ने, हामी यताको लाइनमा आउँछौँ, म त्यो भन्छु। त्योभन्दा अगाडि यो पुरा गराएर देखाउँछु। यही तरिकाले नै हजुरहरू पनि बनाउनुहोस्। मैले यहाँसम्म बनाएँ, लास्टसम्म। यताबाट हामी सुरु गर्यौँ र यसरी बनाउँदै आएँ मैले। यो हाम्रो तल सुरु जहाँबाट गरेको थियो त्यहाँनिरको हो यो। हामी यहाँबाट सुरु गर्यौँ, तर हामीले यताबाट बुन्न चाहिँ यताबाट सुरु गरेको थियो। यसमा चाहिँ हामीले यता 7 घर, सरी 9 घर चेन तानेर चौथो घरमा हामीले यो फुल बनायो। त्यसपछि हामी फेरि 5 सिक्री लिएर योमा जोड्यो। तर यसमा चाहिँ मैले 11 सिक्री लिएर चारवटा, त्यही पहिलाकै चारवटा चेन हामीले छोडेर यो फुल बनायो। त्यसपछि फेरि हामीले यसमा 7 सिक्री लिएर योमा जोडेको छ। जस्तो अगाडि हामीले 5 सिक्री र 9 सिक्री गराएको थियो भने योमा चाहिँ 11 सिक्री र 7 सिक्री गराएको छ। अलिकति लामो देखिन्छ हाम्रो योभन्दा, यसरी हेर्न सक्नुहुन्छ। योभन्दा हाम्रो यो दुईटा भन्दा यो अलिकति लामो छ यसरी। अब हामी यहाँ आइसक्यो यही तरिकाले बुन्दै, अरू चाहिँ हाम्रो सेम नै हो। अब हामी यहाँ लास्टतिर आइसकेको छ। अब यसमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्दै यो दुई सिक्री जहाँसम्म छ त्यहाँसम्म हामी सिङ्गल क्रोसेट गर्दै जान्छौँ। यो दुई सिक्री लिएकोमा एक सिङ्गल क्रोसेट गर्नु। त्यसपछि हामी अब यो हामीले डोरी जस्तो बनाउँछौँ, त्यसको लागि कतिसम्मको चेन गराउने त्यो तपाईले आफ्नो तरिकाले गराउनु होला। मैले यसमा 45 देखि 50 सम्मको सिक्री लिन्छु। 1 2 3 4 46 47 48 49 50, हाम्रो यति भयो। अब यसमा हामी स्लिप स्टिच गर्दै जान्छौँ। फेरि 50 सिक्री लिए मैले, यसपछि हामी स्लिप स्टिच गर्दै जान्छौँ। अब स्लिप स्टिच गर्दै यसरी जानु, प्रत्येक घरमा हामी स्लिप स्टिच गर्दै जान्छौँ। टाइट सिक्री भयो भने गराउन पनि मिल्दैन। यसरी स्लिप स्टिच गर्दै जाने। यसरी यहीँसम्म स्लिप स्टिच गर्ने, त्यसपछि के गर्ने म त्यो भन्छु। हामी यसरी सिङ्गल क्रोसेट गर्दै अन्तिममा आयो, स्लिप स्टिच गर्दै यसरी। अब हामी यसमा फेरि यसरी सिङ्गल क्रोसेट गर्दै जाने। र अब हाम्रो यो सिक्रीको भाग छ, यसमा चाहिँ हामी सबैमा पाँच पाँचवटा, हाम्रो 5 सिक्रीको थियो त्यही भएर हामी 5वटा सिङ्गल क्रोसेट गर्छौँ। 2 3 4 5। फेरि यसमा 5वटा नै गर्दै जाने, सिङ्गल क्रोसेट गर्दै जाने। 2 3 4 5। यही तरिकाले हामी सबैमा सिङ्गल क्रोसेट गर्दै फेरि यहाँ आएर यो डिजाइन बनाउने हो। म यहाँसम्म गराएर देखाउँछु, त्यसपछि के गर्ने त्यो पनि भन्छु। यसरी मैले सबैमा सिङ्गल क्रोसेट गर्दै पाँच पाँचवटा सिङ्गल क्रोसेट गर्दै यहाँसम्म आएँ। अब फेरि हामी यही 50वटा सिक्री नै लिएर फेरि यो स्लिप स्टिच दिँदै यहाँ गराउँछौँ। अगाडिको जस्तै 50 सिक्री लिने, 1 2 3, यसरी 50 सिक्री लिएर स्लिप स्टिच दिँदै फेरि हामी यहीँसम्म आउँछौँ। अब हामी लास्टमा आइसक्यौँ। अब यसमा फेरि सिङ्गल क्रोसेट गर्दै जाने। अब यहाँ गएर हाम्रो सकियो। अब यसमै गएर फेरि स्लिप स्टिच दिनु। यो हाम्रो भयो। अब यसलाई चुडाइदिनु धागो। यो हाम्रो बन्दना रेडी भयो। यसरी हेर्न सक्नुहुन्छ, पुरै देखिराखेको छैन। यो हाम्रो धागोलाई भित्रतिर गराइदिनु, सियोले गराउँदा पनि हुन्छ र यसरी क्रुसले पनि गराउन सक्नुहुन्छ। र यसलाई काट्दिनु।
हाम्रो यो बन्धना रेडी भयो। यो हाम्रो बाँध्ने डोरी भयो। त्यसरी हाम्रो यो डिजाइन, यो अप्सनल हो, हजुरले नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। यसको ठाउँमा तपाईहरुले यसमा जुन हामीले योमा फुलहरू गराएको छ यसको ठाउँमा तपाईले पफहरू बनाउन सक्नुहुन्छ, सानो सानो अंगुर टाइपको, र अरू मोतीहरू राख्न पनि सक्नुहुन्छ र बिड्स मोतीहरू पनि यसमा राख्न सक्नुहुन्छ, जुन राख्दा पनि हुन्छ। मैले चाहिँ यसमा फुलहरू राखेँ, तपाईहरुले त्यसमा अरू डिजाइन पनि गराउन सक्नुहुन्छ। आजको यो डिजाइन कस्तो लाग्यो? प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।